नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी संवाद गर्दैछौँ। उहाँसँग हामीले थुप्रै संवाद गऱ्यौँ, धेरै संवाद गऱ्यौँ। आज पनि त्यसकै निरन्तरता अन्तर्गत हामी संवादमा जुटेका छौँ। मुलुक सङ्कटग्रस्त घडीमा छ भनिन्छ। राजा ज्ञानेन्द्र भारतको भ्रमण सकेर स्वदेश फर्किसकेका छन्। राजा ज्ञानेन्द्रले इन्डियामा हुँदा उच्चस्तरीय नेताहरूसँग भेटघाट गरेको र आरएसएस प्रमुख मोहन भागवतलाई हकारेको भन्ने कुराहरू बाहिर सार्वजनिक भएका छन्। प्रधानमन्त्री केपी ओली पूर्व राष्ट्रपति विद्या भण्डारीको दैलोमा पुगेका छन्। अचानक किन पुगे र 2 घन्टा उनले किन वार्ता गरे, त्यहाँ के हुँदैछ? सँगै गगन थापाले प्रत्येक पार्टीका शीर्ष नेताहरूलाई राखेर नै भ्रष्टाचारको अब फाइल खोल्नु पर्यो, फाइल खोल्ने फाइल खोल्ने भनेर धेरैलाई तर्सने काम भयो, अब सँगै राखेर फाइल खोल्ने भनेर चेतावनी दिएका छन्। यी सबै कुराको सङ्केत नतिजा के हो? कि साँच्चीकै हामी गम्भीर मोडमा छौँ या विश्लेषक भन्ने श्याम बस्नेत जस्ता आदरणीय दाईहरूले त्रासका लागि यी कुराहरू बोल्नुहुन्छ? आजको चुरो कुरोको चुरो बहसमा म यिनै विषयमा खतल खातल पार्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
साँच्चीकै त यो मैले अहिले पृष्ठभूमिमा भनेकै जस्तै कथावस्तु अथवा घटनाक्रम अगाडि बढेको हुन्छ कि हामी जस्ता सञ्चार माध्यममा तपाईँहरूले बोल्ने र हामीले सोधिदिने, जनतालाई त्रास पैदा गरिदिने, उत्तेजनामा ल्याएर तपाईँहरूलाई बोल्न लाउने हाम्रो कामै यस्तै हो कि के हो खास कुरो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश भाइ, हामी बोल्न थालेको 8-9 वर्ष भयो होला। तपाईँको फर्स्ट इन्टरभ्यूमै मैले यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो भने आज त्यो चिज प्रमाणित भइसक्यो। मिलिजुली भनेको लुट्ने, बस्ने, खाने। जब लुट्न र बाँड्न कम हुन्छ अनि झगडा हुन्छ, फेरि लेनदेन हुन्छ, फेरि झगडा मिल्छ, त्यसैको सिलसिला हो। यहाँ समस्या के पर्यो अहिलेको व्यवस्था र अहिलेको नेतृत्वलाई भने, पहिले काठको घर हुन्थ्यो क्या, अहिले पो ढुङ्गा माटाका आरसिसीका घर हुन्छ। पहिले घरको मूल खम्बो हुन्थ्यो अनि त्यसैलाई आधार मानेर कोठाहरू बनाउँथे अनि ढुङ्गा भएको ठाउँमा ढुङ्गाकोले बेर्थे, पर्खाल लाउँथे। त्यही बिमको र के अरे पिलरको काम काठको खम्बाले गर्थ्यो, त्यसको मूल खम्बा हुन्थ्यो। मूल खम्बा हल्लिएपछि घर त हल्लिन थाल्यो नि त, थाल्यो कि थालेन?
थाल्यो।
यो 12 बुँदेको मूल खम्बा भनेको भ्रष्टाचार हो। यो शासन गर्न बसे बनेको व्यवस्थै होइन। त्यसैले त कसैले पनि आफ्नो पुरा अवधि पुरा गर्ने या बहुमत ल्याउन सक्ने अवस्था छैन। म 12 बुँदे भन्दैछु, पहिलेको 47 सालको भन्दैनँ म। अब तपाईँहरूले प्रहार कहाँ गरिदिनु भयो अहिलेको यो 21st सेन्चुरीको तपाईँहरूको क्यामेराले भनेदेखि मूल खम्बोमा तपाईँहरूले प्रहार गरेको हुनाले चारतिर भूकम्प आइराखेको छ। छेउछेउका पर्खालहरू जुन बेरेको थियो त्यो भत्किन थाल्यो। त्यो मूल खम्बामा प्रहार गर्नको लागि तपाईँहरूले दुईटा हतौडा युज गरेका छ। हेर्नु, एउटा हो रवि लामिछाने, एउटा हो दुर्गा प्रसाई। यिनीहरूले चुरो कुरो समातिदियो क्या। जहाँ पार्टी मिलेर भ्रष्टाचार गर्छ त्यो हो सहकारी, त्यो त प्रमाणित भयो। त्यसको एउटा फ्र्याक्सन मात्रै हो रवि लामिछाने। तर रवि लामिछानेलाई हाल्दाखेरि त्यो मूल खम्बो चाहिँ हल्लियो क्या, किनभने त्यहाँ भ्रष्टाचार भएको छ। अर्को एमालेको भनेको या कङ्ग्रेसका भनौँ भनेदेखि अर्को भनेको एनजिओ, जहाँ इन्डाइरेक्टली धर्म परिवर्तनको लागि, अरू आफ्ना कुरा राख्नको लागि या प्रभावमा पार्नको लागि यो राख्थ्यो। त्यो र यो दुईटा मिलेर मूल खम्बा भनेको यो हो। हेर्नु, यहाँ संविधानै छैन। संविधान नभएको देश भनेर तपाईँलाई म यो 9 वर्षदेखि भन्दैछु, सायद 10 वर्ष पनि पुगेको छैन अहिलेसम्म संविधान लागू भएको। म 9 वर्षदेखि यो संविधान होइन भन्ने मान्छे हुँ है।
त्यस कारणले अब मैले कति चिज भने कति चिज भनिनँ, भनेको टाइममा भएन। तर के भयो भनेदेखि जुन टाइममा मैले दिएको थियो त्यसमा एउटा पर्खाल चाहिँ भत्कियो, अर्को टाइम दिएकोमा अर्को पर्खाल भत्कियो। अब अहिले त मूल खम्बो मात्रै बाँकी छ। त्यो मूल खम्बा भनेको यी चारवटा नेता, शेरबहादुर अनि ओली, त्यसपछि प्रचण्ड। त्यो घर हल्लिँदाखेरि टेवा दिन आएको थियो रवि लामिछाने, त्यसलाई त्यो टेवा हटाइदिँदाखेरि अहिले कम्पन सुरु भएको हो। त्यसको प्रमाण अहिले गगन थापाले चाहिँ अब शीर्ष नेताहरूलाई राखेर मात्रै फाइल खोल्नुपर्छ, कुन चाहिँमा गर्ने सहमति गर्नुपर्छ भनेको भनेपछि त्यो त्यही त।
यसमा त प्रचण्डले सहमति जनाए। गगन थापाले यो भन्नुको तात्पर्य के हो? उनी अहिलेसम्म यस्ता फाइलमा परेका छैनन्, आफूभन्दा सिनियर नेता शेरबहादुर देउबा अथवा अरूलाई चाहिँ साइड लगाएपछि आफ्नो राजनीति ग्रो हुन्छ भनेर अथवा आफू ग्रुम हुनलाई गर्न खोजेका हुन् कि साँच्चीकै गगन थापाले छातीमा हात राखेर भ्रष्टाचारलाई शून्य बनाउनेतर्फ लागेर भने प्रचण्डको फेरि सहमति छ यसमा।
सुन्नुहोस् न, म भन्दैछु नि, जब प्रचण्डले सेराको कुरा उठाए, सेरा दरबारको कुरा उठाएर त्यसमा छानबिन गर्नुहोस् म सहयोग गर्छु भनिसकेपछि अनि गगनले त्यसको जवाब दिएको हो कि सबै मिलेर गरौँ। किनभने गगनले तिनटालाई तर्साएको होइन कि शेरबहादुरलाई बचाउन खोजेर अबको सभापति म हुन्छु भन्न खोजेको हो। तपाईँहरू जुन एङ्गलले सोच्नुहुन्छ सायद म त्यसैको विपरीत सोचेको हुनाले पनि मान्छेहरू कहिलेकाहीँ घोच्छ र मलाई कमेन्ट गर्छ है। यो चिजले के देखाउँदैछ भनेदेखि जसले कङ्ग्रेसको सभापतित्व लिन खोज्दैछ कस्तो मान्छे रहेछ त भनेदेखि उसले मूल खामो यो हट्यो भनेर भने मेरो पनि राजनीतिक करियर छैन भनेर बुझ्यो, ऊ मूल खम्बालाई नै बचाउन खोज्दैछ, हो कि होइन? त्यो एउटा चिज देखियो। तपाईँलाई एउटा चिज मैले बारम्बार के भन्न गएको छु भने यो 1.5 वर्ष जति भयो होला मैले भन्न खोजेको, परिवर्तन नेपालमा के अरे पार्टीका कार्यकर्ताबाट नै सुरु हुन्छ भन्ने कुरा मैले बारम्बार भन्ने गरेको छु। त्यसैको सिलसिलामा के अरे उहाँ जानुभयो हाम्रो ओलीजी विद्याजीलाई भेट्नलाई, 2 घन्टा 2.5 घन्टा के हो भनेर भने अहिले सबैतिरबाट यो मूल खम्बामा सबैभन्दा चुरोमा बसेको, कुर्सीमा बसेको, पावरमा बसेको त ओलीजी नै हो नि त।
के हो त्यसको तात्पर्य अन्तर्य?
यो मूल खम्बालाई हटाउनको लागि ओलीजीमाथि प्रहार गर्नुपर्छ, पहिलो कुरा त्यो। अहिले भीम राउत चोइटिने, डाक्टर बिन्दा पाण्डे चोइटिने, अर्को के तिमिल सेना उषा किरण चोइटिने, त्यस्ता चोइटिराखेका छन्।
उषा किरण
हेर्नुहोस्, जब रुख सुक्न थाल्छ नि है, बोक्रा पनि सुकेर त्यो छोड्दै जान्छ नि त। अनि तपाईँले देख्नुभयो भने त्यो सिधै खाली हुन्छ, बिना बोक्राको रुख सुकेको हुन्छ। त्यो चिज हुँदैछ। र एमालेमाबाट बाँच्नको लागि उहाँले विद्या भण्डारीलाई अगाडि सार्दै हुनुहुन्छ ओलीले आफैले।
ओलीले, ओली आफैले के भन्दै हुनुहुन्छ तपाईँले? विद्या भण्डारीलाई पार्टीमा ल्याउनलाई कसैले कल्पना नगरे हुन्छ, म बाचुन्जेल म हो अध्यक्ष, उहाँ सम्मानित पदबाट रिटायर्ड भइसकेको मान्छेलाई फेरि यहाँ ल्याउने कसैले हिम्मत नगर भनेर केही समय अगाडि एमालेको बैठकमा केपी ओलीले ललकारेका होइनन्?
त्यो भन्नुभन्दा पहिले विद्या भण्डारीलाई भेटेको हो कि त्यो भनेको पछि विद्या भण्डारीलाई भनेको हो कि होइन?
त्यो भनेको पछि विद्या भण्डारीले
त्यस बिचमा के भयो? त्यस बिचमा के भयो भनेदेखि आर्जुले इन्डियामा बेइज्जत सहनु पर्यो, राजा लखनऊ गए, हो कि होइन? बिचबिचमा कार्यक्रम के के भएको छ। त्यसपछि गएर चाहिँ यो रवि लामिछानेको केसले गरिदिँदाखेरि उनीका सांसद अहिले के समितिको चाहिँ सभापति के अरे के ऋषिकेश पोखरेल, उनको त स्वास्नीको मात्रै होइन, अहिले त पिएको पनि कुरा आउँदैछ है। यो के भएको छ भने बिस्तारै बिस्तारै बोक्रा चोइटिँदै चोइटिँदै खुल्दै गएको छ।
भनेपछि केपीले विद्यालाई एमालेको नेतृत्व लिइदिनुहोस् भनेर अपिल गरे हुन्।
त्यो अगाडि सार्न खोजेको किनभनेदेखि अब कङ्ग्रेसले नै यो गठबन्धन छोड्नुपर्ने स्थिति परिसक्यो। किनभने आगो लागेको रुखलाई तपाईँ अँगालो मार्नुभयो भनेदेखि त त्यो आगोले तपाईँलाई पनि नाश गर्छ नि त। उसले के अरे होलिकाले प्रहलादलाई काखमा राखेर आगोमा बस्दाखेरि आफू जल्नु पर्यो कि परेन? कङ्ग्रेस त्यो चाहन्छ होला त? शेरबहादुर त्यो चाहनुहुन्छ होला त? त्यस कारणले उहाँलाई के चाहिएको छ भनेदेखि उहाँसँग दुईटा पद छ हेर्नुहोस्, एउटा पार्टीको सभापतिको पद छ केपीसँग, एउटा प्राइम मिनिस्टरको पद छ।
केपीसँग
उहाँले दुईटामा एउटा नछोडिकन यो जुन एट्याक छ त्यो एट्याकलाई फेस गर्न सक्ने एउटा कवच हुन सक्दैन। हेर्नुहोस्, अब उहाँलाई सबैभन्दा सजिलो के छ भनेदेखि एमालेको नेतृत्व अगर विद्या भण्डारीजीलाई दियो भनेदेखि 10 जना आउन तयार छ, किनभने पार्टीको चाहिँ अध्यक्ष अर्को भयो भने ओलीजी माधव नेपालका अघि त्यति भएपछि चाइनालाई पनि अलिकता हुन्छ, ल भइगयो तिमीहरू पनि आओ भनेर कङ्ग्रेस के अरे कम्युनिस्ट एक हौ भने माओवादी पनि आउन सक्छ।
10 जना आउन भन्नाले।
त्यसैको बिचमा यो केस चल्दा चल्दै होइन एउटा एग्रिमेन्ट गरेर एउटा फुल प्रुफ प्रोग्राम बनाएर जसरी एकजना मधेसी सांसदलाई मर्डरको चार्ज लागेको थियो, हत्याको चार्ज लागेको थियो, त्यसले उन्मुक्ति पायो नि त। त्यस्तै रवि लामिछानेलाई गरिदिन सक्यो भनेदेखि त उहाँको त बहुमत त पुग्यो नि, पुग्यो कि पुगेन? त्यसमा अशोक राईको 7 जना आउँछ, आउँछ कि आउँदैन? त्यसपछि रेशम चौधरीका 4 जना आउँछन्, यिनीहरू त मन्त्री खाना बसेका हुन् नि। त्यसपछि हाम्रो शरद भण्डारीजी त कुदिहाल्नुहुन्छ, 4 जना त्यो आउँछन्। त्यो गर्न खोजेको त्यो भयो भनेदेखि उहाँले आफ्नो हाउसभित्र चाहिँ बहुमत कायम गर्न सक्नुहुन्छ। उहाँले प्राइम मिनिस्टरसिप छोडिदिँदाखेरि त उहाँमा जहिले पनि एट्याक हुन सक्यो नि। प्राइम मिनिस्टरसिप छोड्दाखेरि पार्टीमा पनि केही न केही प्रभाव बाँकी नै रहन्छ उहाँलाई, किनभने पावर त उहाँसँग छ नि त। कार्यकर्तालाई चित्त बुझाउने, कार्यकर्तालाई पोस्टिङमा दिने, कार्यकर्तालाई मन्त्री बनाउने काम त उहाँसँगै छ नि त। उहाँले त पार्टी चलाएर पार्टीको एकता गर्ने मात्रै।
तर कतिपयले के भन्छन् भने प्रचण्डले अहिले उनीहरूको पार्टीको बैठक चलिरहँदा कुनै पनि अकल्पनीय दिशातर्फ देश जाँदैछ, सरकारले पार्टी फुटाउने दल फुटाउने अध्यादेश ल्याउँदैछ, त्यसको तयारीमा लागेको छ, यसको हामी सशक्त विरोध गर्नेछौँ। दल फुटाउने भन्दाखेरि माओवादी फुटाइदिने तयारी छ, राप्रपा फुटाइदिने तयारी छ, स्वयं रासपा फुटाइदिने तयारी छ भनिराखेका छन्। र विद्या भण्डारी राजनीतिमा आउन थालेको आभास पाइसकेपछि र भीम रावलले 74वटा बुँदा आरोप लगाइसकेपछि केपी ओलीले विद्या भण्डारी भेट्न गए। यसको आशयमा कानुन बनाएर भए पनि विद्या भण्डारीलाई राजनीतिमा आउन रोक्नका लागि केपी ओलीले यो डिजाइन गरेका छन्, तर्साउन गएका हुन् भन्छन् मान्छे। के हो खासमा?
तपाईँले केपी ओलीसँग पर्सनली कुरा गर्नुभएको छ कहिले?
तपाईँले गर्नुभएको छ
मैले त गरेको छु, धेरैपल्ट गरेँ।
होइन? अहिले गर्नुभएको छ, पछि
होइन, अहिले किन नि? तपाईँले मलाई 10 वर्षपछि भेट्नुभयो भने 10 वर्ष पहिले श्याम दाई यस्तो कुरा गर्थ्यो भन्ने तपाईँलाई त याद हुन्छ होला नि त।
होइन? 10 वर्षकै कुरामा तपाईँ अडिग हुनुहुन्छ आज पनि।
सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु नि त। अनि त्यसो भए अघि तपाईँले किन त्यो चाहिँ भनेको कि के अरे कसैले नसोचे हुन्छ भनेपछि त फेरि गयो भने त्यसको त म व्याख्या गर्दैछु नि तपाईँलाई, हो कि होइन? उहाँलाई ओलीजी बडा चलाख मान्छे हुनुहुन्छ, उहाँलाई लाटो चाहिँ नसम्झिनु। अघि उहाँको बुद्धि चाहिँ गलत ठाउँमा प्रयोग हुन्छ, त्यो चाहिँ बेग्लै कुरा हो। अघि उहाँलाई त्यो बुद्धि, त्यो जुन सार्पनेस छ उहाँको दिमागको, माइन्डको सार्पनेस छ, अगर उहाँले चाहेको भए, देश बनाइदिएको भए आज कसैको बाउको तागत थिएन ओलीलाई छुन सक्ने पनि तागत थिएन। मोदीले 10 पल्ट निम्तो गरिसक्ने थियो, 10 पल्ट देशको लागि काम गरिदिएको भए त्यो मौका थियो नि। यो कुरा त मैले पर्सनली ओलीजीलाई भनेको छु। अहिले पनि मेरो ओलीजीलाई सल्लाह के हो, उहाँलाई मैले यो यो चिज गर्नुहोस् देशको लागि, मोदीले तपाईँलाई के अरे साथ दिन्छ भन्ने मान्छे म। अहिले पनि ओलीजीले मलाई बोलाउनु भयो, अब म क्यामेरामा चाहिँ भन्दिनँ, देशलाई यो समस्याबाट निकाल्ने कठोर कदम उहाँले चाल्नुभयो भनेदेखि मोदीले 7 दिनमा बोलाउँछ, त्यो म ग्यारेन्टी गरिदिन्छु। किन भन्नुहुन्छ भने दुनियाँले नेपालमा स्थिरता खोजेको छ। रिजिम उल्टाएर, शासन उल्टाएर, पद्धति के अरे व्यवस्था उल्टाएर शान्ति हुँदो रहेछ भन्ने कुरा बङ्गलादेशले देखाइदियो, पाकिस्तानले देखाइदियो, अफगानिस्तानले देखाइदियो, अहिले सिरियाले देखाइदिएको छ। त्यस कारणले त्यो अर्को सिरिया, अर्को गाजा, अर्को बङ्गलादेश बनाउन कोही पनि चाहँदैनन्। यो चिज अबको न्यू वर्ल्ड अर्डरले छेक्न सक्दैन। त्यस कारणले यहाँ स्थिरता ल्याउने कदम चलाउनु भयो भनेर भने शेरबहादुरजीले बाँकी रहेको 1.5 वर्ष पनि उहाँलाई नै सुम्पिदिन्छ, त्यो चाहिँ मलाई थाहा छ।
त्यो विद्या भण्डारीलाई भेटेपछि त्यही सुरुवात गर्न खोजेको।
विद्या भण्डारीलाई भेटेपछि उहाँको दिमागलाई म पढ्न चाहँदैछु। अगर राजनीति बाहेक अरू के कुरा गर्नुभयो होला त 2.5 घन्टा उहाँले? दुईवटा चिज हुनसक्छ। मान्छे जब डेस्परेट हुन्छ या नर्भस हुन्छ त्यस बेलामा उसले के गर्छ भनेदेखि आफ्नो मन बहलाउनको लागि केटाकेटीसँग खेल्छ, चिनेको मान्छेसँग गफ गर्छ, सम्बन्धित विषयभन्दा बाहिर गएर पनि गर्छ, या ध्यानमा बस्छ, या मन्दिर जान्छ, या कुनै ज्योतिषिकामा जान्छ। त्यो डिस्टर्ब मनस्थितिको एउटा लक्षण हो एउटा त्यो। अर्को उहाँले अगर राजनीति गर्न चाहेको हो भनेर भने उहाँलाई यो प्राइम मिनिस्टरसिप जोगाउन सक्नुभयो भनेदेखि 84मा त उहाँ 76-77 वर्ष पुग्नुहुन्छ नि त। त्यसपछि त उहाँलाई स्वास्थ्यले पनि साथ दिँदैन होला है। सायद उहाँको ऊ गरेको के अरे ट्रान्सप्लान्ट गरेको, मृगौला ट्रान्सप्लान्ट गरेको पनि टाइम पुग्छ होला। अब तेस्रोपल्ट त पक्कै हुँदैन होला। यो सबै चिज ओलीजीको दिमागमा आएको हुनुपर्छ र उहाँले के देख्नु भएको, यो कति सफल हुन्छ कति सफल हुँदैन, यो भू राजनीति इन्टरनेसनल पोलिटिक्सले पनि यसलाई प्रभाव पार्छ हेर्नुहोस्। तर उहाँले चालेको चाल अगर पोलिटिकल, म उहाँको ठाउँमा भएको भए मैले विद्या भण्डारीजीलाई ल तपाईँ पार्टीको नेतृत्व लिनुहोस्, सबैलाई एकजुट बनाउनुहोस्, तपाईँले चाइनालाई पनि भन्नुहोस्, इन्डियालाई पनि भन्नुहोस् भनेर चाहिँ त्यस हिसाबले अगर भयो भनेर भने बहुमत उहाँको आउन सक्छ। र उहाँले त्यसपछि पनि नेपालीको लागि काम गर्नु भएन भनेर भने विदेशीले त्यसमा पनि फ्यालिदिन्छ। दुई तिहाईले पनि के गर्दो रहेछ भन्ने कुरा बङ्गलादेशले देखाइदिएको छ। 3/4ले केही गर्न सक्दो रहेछ भनेर श्रीलङ्काले देखाइदिएको छ। यी नै दुई तिहाई हुँदाखेरि पहिले ओलीजी र प्रचण्डजी हुँदाखेरि पनि केही गर्न सकिँदो रहेछ त्यो देखाइदिएको छ। अहिले पनि त दुई तिहाई नै को हाराहारीमा छ नि कङ्ग्रेस र एमाले मिलेको। र उहाँले आफ्नो प्राइम मिनिस्टरसिप राख्नुभयो भनेर भने दुवैपट्टि उहाँको चाहिँ पकड हुनसक्छ, इन्फ्लुएन्स हुनसक्छ। तर पार्टी मात्रै राखेर प्राइम मिनिस्टरसिप दिनुभयो भनेर भने त्यसपछिको जुन अर्को गठबन्धन बन्छ त्यसमा एमाले हुँदैन, ओलीजी हुँदैन, जुन सरकार बन्छ उहाँपछि।
अर्को गठबन्धन के भनेपछि ओलीको सरकार ढल्नै पर्ने हो र?
यो मैले तपाईँलाई भनिहालेँ नि, ओलीको सरकार भनेको त्यो मूल खामोसँग टाँसिएका बिमहरू हुन्। तपाईँले त्यहाँ धक्का हान्न थालिसकेपछि त्यो त के अरे फलामको किलाले बाँधेको हुन्छ नि, ठुल्ठुला किला, त्यो नै हल्लिसकेपछि त तपाईँ त्यो घरमा त हिँड्नै सक्नुहुन्न। यसरी झोलुङ्गे पुल हल्लिएको जस्तो हल्लिन्छ कि हल्लिँदैन त्यो घर।
तर हेर्नुहोस् त, केन्द्रदेखि वडा तहसम्म काङ्ग्रेस र एमाले सरकार कसरी चलाउने भनेर संयन्त्र बनाएका छन्। यसको अर्थ के हुनसक्छ? जस्तो यहाँलाई स्मरण गरौँ कि जति बेला बाबुराम भट्टराईले संविधान सभा, पहिलो संविधान सभा विघटन गरे, त्यति बेला पनि यस्तै संयन्त्र बनाएका थिए यिनीहरूले। सहमति, सहकार्य र एकता भनेर केन्द्रदेखि यस्तै बनाएका थिए र त्यसको नतिजा के आयो? खिलराज रेग्मी, सबैको सहमतिमा। अहिले पनि कुनै अर्को खिलराज रेग्मी, दोस्रो खिलराज रेग्मी जन्माउने तयारी हुँदैछ। यिनीहरूले 12 बुँदे असफल भयो, 72को संविधान असफल भयो, हामी असफल भयौँ भनेर यिनीहरूले मुखबाट भन्न सकेका छैनन्। तर यिनीहरूले व्यवहारमा त्यो देखाउन थाले कि केन्द्रदेखि वडासम्म सर्वदलीय संयन्त्र बनाएर अथवा दुई दलीय संयन्त्र बनाएर सरकार चलाउने भन्ने कुरा त संविधानमा कहीँ छैन।
छ र? आफै संविधानको उल्लङ्घन गरिसकेपछि तपाईँ हामीले संविधान उल्लङ्घन गऱ्यौँ भनेर यिनीहरूले हामीमाथि डन्डा बर्साउने ठाउँ पनि छैन। यिनीहरूले केन्द्रदेखि वडासम्म संयन्त्र बनाएर संविधानको उल्लङ्घन गरिसके। अब अर्को दोस्रो खिलराज रेग्मीलाई जिम्मा दिँदैछन् र यहाँबाट यिनीहरू हात झिक्दैछन्। एउटा उदाहरण भनिदिउँ यहाँलाई। 48 सालमा 47 सालमा कृष्णप्रसाद भट्टराईको नेतृत्वमा संविधान बन्यो। त्यो संविधानले दुईवटा कार्यकालको चुनाव गर्यो। भले तिनवटा चुनाव भए 48, 51 र 56, तर 10 वर्षमा त्यो संविधान गयो, मान्नुहुन्छ नि। त्यसपछि 62-63को आन्दोलनले अन्तरिम संविधान बनायो, त्यसले पनि दुईवटा चुनाव गर्यो। पहिलो संविधान सभा 64 र दोस्रो 70, 72मा फेरि त्यो संविधान पनि गयो। 72को संविधान आयो, 74 र 79मा चुनाव गरायो। अब अर्को चुनाव त यसले गराउनै सक्दैन, यसको पनि आयु गयो, त्यसकारण यसरी सेफ ल्यान्डिङ हुँदैछ भन्छ। यसमा के छ तपाईँको राय?
हेर्नुहोस्, म त्यसरी लाइटली लिन्न क्या।
लाइटली कहाँ हो यो?
सुन्नुहोस् न, म तपाईँलाई सुन्नुहोस् न, यहाँ परिवर्तन आउनको लागि मैले तपाईँलाई अघि नै भने, अहिले तपाईँ नै भन्दै हुनुहुन्छ संविधान यिनीहरूले मानेको छैन, यहाँ संविधानै छैन।
यो तथ्य हो।
तिनजनाले यहाँको संविधान के हो? गगन थापाले भनिहाले नि, तिनजना बसेर जे भन्यो त्यही हो संविधान। उनीहरूले जे कुरो विरोध गर्यो त्यो नै हो कानुन, जसलाई थुन्यो त्यही नै हो कानुन, उनीहरूलाई थुन्न सक्दैन, त्यस्तो कानुन बनाउँछ। यहाँ संविधानै छैन भनेर त तपाईँहरूकै मुखबाट सबै चिज।
अनि तपाईँले भने जस्तो नि श्यामबहादुर बस्नेतलाई झोक चल्यो, रिस उठ्यो, मन परेन, तपाईँले भित्तामा टाउको ढक्रक्क ढक्रक्क ठोकेर हुन्छ, कसरी हुन्छ त परिवर्तन? यत्रो पटक आन्दोलन देख्नु भएन? भृकुटी मण्डपमा कति भाषण भए, माइती घरमा कति भए, रत्नपार्कमा कति भए, कसरी भयो त परिवर्तन? खै त
सुन्नुहोस् न,
परिवर्तन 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 सुगा रटान गर्नुभएको छ, कसरी हुन्छ परिवर्तन?
कति परिवर्तन भइसक्यो, कति परिवर्तन भइसक्यो।
के परिवर्तन भयो? यही हो परिवर्तन।
सुन्नुहोस् न,
आज ऋण चाहिँ तपाईँको
तपाईँ एउटा
26-27 खर्ब पुगिसक्यो, व्यापार घाटा 18 खर्ब छ, यही हो परिवर्तन।
यस्ता बितेका कुरा नगर्नुहोस्, अहिलेको कुरा गर्नुहोस्। अघि तपाईँले के भन्नुभयो भनेदेखि यो संयन्त्र अहिले भर्खर बनेको हो, यो हो कि होइन? यो 10 वर्ष पहिले होइन, 1 वर्ष पहिले होइन, 6 महिना पहिले पनि होइन, 1 महिना अगाडि बनेको थालेको हो, हो कि होइन? अघि खिलराज फेल खाए, खाए कि खाएन?
कसरी फेल गया? चुनाव गरायो नि त दोस्रो संविधान सभा,
उसले फेल के खायो भनेर भने त्यो उनले बनाएको जुन फेरि जुन चाहिँ जितेर या चुनाव गरेर लिएर आए, त्यसैले त अहिले हामीहरूलाई यो अवस्थामा पुर्याइदियो त।
तर संविधान त त्यही चुनावपछि आएको सरकारले बनायो नि।
सुन्नुहोस्, यो संविधानै होइन भन्दैछु त, त्यतापट्टि नजानु। अब यहाँ कस्तो किसिमको चाहिँ चेन्ज हुँदैछ भन्ने कुरामा हामी त्यतापट्टि चाहिँ कन्सन्ट्रेट गरौँ न त। है, मैले तपाईँलाई देखाइहालेँ नि, यहाँ बङ्गलादेशको नजिर छ, अहिले तपाईँले नेपालकै नजिर भन्नुभयो, यो यस्तो किसिमको संयन्त्र भइसकेपछि त्यो टिक्दैन भनेर भनिसकेपछि त्यो लाइनमा यिनीहरू नटिक्ने लाइनमा नचलेको थ्योरी फेरि चलाउन खोज्दैछन्।
कस्तो चेन्ज हुँदैछ?
जसरी राजाले 59 सालमा लिँदाखेरि के अरे कीर्तिबाबु र तुलसी गिरीजीलाई लिएर आए, त्यही चिज यिनीहरू गर्न खोज्दैछन्। पञ्च र राजा र पञ्च र यिनीहरूमा के फरक छ? खालि मान्छेको मात्रै फरक हो। मैले अब तपाईँ मेन कुरामा के आउनुहोस् भन्नुहुन्छ भनेदेखि यहाँ शान्तिपूर्वक इजिली कसरी परिवर्तन आउन सक्छ, कसरी एउटा संविधान दिन सक्छ, त्यो कुराकोमा चाहिँ चिन्तन गरेर हामी त्यसमा चाहिँ विश्लेषण गरौँ न। अहिले के अरे लखनऊको केस होइन, मोहन भागवतजीले लाई के अरे राजाले झपाड्यो, मैले त्यो सुनेको छैन।
तर मोहन भागवतले राजा ज्ञानेन्द्रलाई भेटेर हिन्दू गणतन्त्रमा सहयोग गर्नुहोस्, तपाईँ राजा बनेर आउने कुरा नगर्नुहोस् भनेर ठाडै अर्को देशको सार्वभौम देशको राजा, जनताले त राजा मानिरहेछन्, त्यसरी हप्काउन पाइन्छ, थर्काउन पाइन्छ?
सुन्नुहोस् न, यो तपाईँले सुन्नु भएको छ? कतै रेकर्ड आएको छ?
सबै कुरा सुन्नुपर्छ। तपाईँले जति कुरा विश्लेषण गर्नुहुन्छ सबै देख्नु भएको हुन्छ, सुन्नुभएको हुन्छ।
होइन होइन, विश्लेषण गर्नु चिज बेग्लै हो, अघि विश्लेषण गर्नु चिज बेग्लै हो।
डाक्टर जगमान गुरुङले हिजो सार्वजनिक कार्यक्रममा यही कुरा बोल्नु भएको छ त।
हो, त्यही म त्यही समात्दैछु। जगमानजीले के भनेको छ भने अगर त्यो कुरा हो भने उहाँसँग प्रमाण छैन। मैले जुन दिन प्रमाण भेटेँ भने उहाँसँग एउटा खुँडो छ अरे, त्यो उहाँहरूले पूजा गर्नुहुन्छ नवरत्न जगमान गुरुङहरूले, त्यो खुँडा लिएर म सडकमा उत्रिन्छु भन्नुभएको छ।
जगमान गुरुङहरूले।
अघि त उहाँले पनि कन्फर्म त गर्नुभएको छैन नि त। फेरि त्यहाँ कुरा अर्को के आएको छ भने मोहन भागवतजीको तर्फबाट चाहिँ उहाँले माफी माग्यो अरे भन्ने कुरा हो कि मोहन भागवत त्यहाँबाट रिसाएर उठेर हिँड्यो भन्ने कुरा छ।
योगी आदित्य।
त्यसको अर्थ के हो भनेदेखि पहिलो कुरा त जो मान्छे बुद्धिमान हुन्छ त्यसले उच्छृङ्खल एक्टिभिटी नै देखाउँदैन। ठिकै राजा साहब आप नहीं मानते हैं तो हमें विदा दीजिए भन्छ, जुरुक्क उठेर तुमको देख लेंगे त भन्दैन होला नि बुद्धिमानीले। राजा त त्यति बुझ्छन् होला नि। जगमानजीकै कुरामा म तपाईँकोमा आउँछु। राजाले मुसुक्क हाँसेर चाहिँ म त्यसरी राजा हुन्न भने अरे। के राजा त्यहाँ गद्दी माग्न गएका थिए? प्रश्न त यहाँनिर पनि आउँछ नि जगमानजीहरूलाई, जसलाई उहाँहरू प्रोपोगेट गर्दै हुनुहुन्छ, जसलाई उहाँहरू स्थापित गर्न खोज्दै हुनुहुन्छ, उनमा र शेरबहादुर र ओली र प्रचण्डमा के फरक? माग्न त त्यहीँ जानु पर्दो रहेछ नि। त्यो चङ्गुलबाट त हामी त आजाद नहुने रहेछौँ। त्यो चिज ज्ञानेन्द्रले बुझेको छैन, अहिलेको 21औँ सदीको कुरा बुझेको छैन। ज्ञानेन्द्रलाई ब्रिक्सको इन्सिडेन्ट थाहा छ कि छैन? कि थाहा छैन भन्न त मिल्दैन, उनले पनि स्टडी गरिरहेछन्। मभन्दा पोलिटिकली उनको धेरै सङ्गत छ, धेरै सम्पर्क छ, उनलाई 10तिरबाट आउँछ। अर्को चिज त्यो 6 बुँदे जुन एग्रिमेन्ट भयो इन्डिया र चाइनाको बिचमा, त्यो चिज के राजाले अध्ययन गरेको छैन? इन्डियामा यो गठबन्धनलाई आर्जुजी र के अरे ओलीजीलाई मन पराएको छैन, वास्ता गरेको छैन भनेर के राजाले बुझेको छैन? चाइनाले पनि चिसो पानी पोखिदियो, नुहाइदियो भनेर त्यो चिज राजाले बुझेको छैन? किनभने त्यही पानीमा त राजा कतिपल्ट नुहाइसकेका छन्, छन् कि छैनन्? राजा त्यति सजिलोसँग कुरा होइन नि। मलाई चाहिँ के लाग्छ भने यो डिप स्टेट डिप स्टेट भन्छ नि, यहाँ पनि हल्ला गराएर एउटा किसिमको वातावरण क्रिएट गर्नको लागि यो चिज बाहिर आएको हुनसक्छ। हामी त्यसरी विश्लेषण भनेको चिज त्यो हो, राजा आउँछ भन्ने कुरा होइन। राजा अगर यहाँ परिवर्तन केही आउँछ भनेदेखि दुईवटा चिजले आउँछ। अगर यो व्यवस्था फ्यालेर त्यस्तै किसिमको चाहिँ एडहक व्यवस्था ल्याउँदाखेरि यो जुन कार्यकर्ताहरू चाहे कङ्ग्रेसका हुन्, चाहे एमालेका हुन्, चाहे माओवादीका हुन्, चाहे मधेसवादीका हुन्, तिनीहरूले त ताण्डव त 62 सालमा त देखाएकै हो नि त, देखाएको हो कि होइन? त्यसैले त के अरे 47को संविधान तोड्नु पर्यो। त्यो ताण्डव नै, त्यो ताण्डव नभइकन चाहिँ परिवर्तन आउन सक्ने स्थान कहाँनिर छ भने त मैले त कार्यकर्तामा जोड दिइराखेकै छु नि। एकछिनलाई भन्नु, शेरबहादुरजीलाई त्यहाँबाट नेतृत्वबाट हटाइदियो, ओलीजीले नेतृत्व छोड्नुभयो, भोलि गएर पार्टीले चाहिँ उहाँका सांसदहरूले चाहिँ यहाँ बसेर चाहिँ संविधान सभाबाट नै, के अरे हाउसबाट नै, प्रतिनिधि सभाबाट नै दुई तिहाईले या सर्वसम्मतिले जस्तो लिपुलेखको भयो, कालापानीको भयो, त्यस्तो गरिदियो भनेर भनेदेखि त त्यो त सजिलै भयो नि। त्यसको एक्सपेरिमेन्ट त श्रीलङ्कामा भएकै छ। यहाँ अर्को ट्रबल स्पट चाहिँ बनाउन खोजेको छैन विदेशीहरूले। त्यस कारणले इन्डियाको त्यो चाहना छ भने त्यो पनि म पत्याउँदिनँ। यहाँ म के देख्दैछु चान्स भनेर भने आज एमालेभित्र जुन चाहिँ पावर सिफ्ट हुँदैछ, विद्या भण्डारीजीकै कुरा लिउँ न अघि, उहाँ सिफ्ट हुँदाखेरि एउटा पावर त्यता जान्छ के अरे कम्युनिस्टहरूको, यता शेरबहादुरजीलाई हटाएर अर्को नेतृत्व आउँदाखेरि डेमोक्रेट फोर्सहरू चाहिँ कङ्ग्रेसपट्टि जान सक्छ। त्यस्तो अवस्थामा अनि चाहिँ वर्ल्ड अर्डरमा यहाँ स्थायित्व ल्याउनको लागि एउटा नेपालीको लागि, नेपालको लागि संविधानमा परिमार्जन हुन सक्छ त्यो हाउसैबाट। त्यसैको अहिले एक्सर्साइज भइराखेको छ भन्ने मेरो सोचाइ हो। त्यसको एउटा इक्जाम्पल दिन्छु। यता त विद्या भण्डारीलाई मैले लिएर यो कुरा गरेँ एमाले, अब कङ्ग्रेसपट्टि आउनुहोस्। कङ्ग्रेसमा तपाईँकै इन्टरभ्यूमा मैले कङ्ग्रेसका 9.5 लाख र 5.5 लाख एमालेकालाई तिमीहरूले नेतृत्व परिवर्तन गरेर राष्ट्रिय सरकार बनाऊ र देशलाई निकास देऊ भनेर त बारम्बार म एक वर्षदेखि यही त कराइराखेको छु तपाईँको इन्टरभ्यूमा। अर्को चिज त भने त तपाईँले सुन्नु भएको छैन। म प्राइम मिनिस्टर हुन्छु, जगमानजी शिक्षा मन्त्री, के अरे नेउपानेजी कानुन मन्त्री, सन्तोष पन्त गृहमन्त्री त भनेको छुइनँ नि मैले, छ त?
कसले भन्यो त्यो?
त्यो किन भनौँ, त्यही जगमानजीकै कार्यक्रममा भएको छ, तपाईँ हेर्नुहोस्, तपाईँ उ गर्नुहोस्। त्यो त भनेको छैन नि मैले। मैले के भनेको छु भनेदेखि यो सडेको भाग चाहिँ निकालिदियो, तिमीहरू आएर अब देशको परिस्थितिमा तिमीहरूलाई जुन अहिले कर परेको छ मान्नको लागि, त्यो करबाट मुक्त भइदेऊ, तिमीहरू स्वतन्त्र भइदेऊ, आफ्नो दिमाग लाउन सक्ने भयो भनेदेखि तिमीहरू नै हो नेपालमा बस्ने, तिमीहरूलाई नै हामीले चाहिँ के अरे नेतृत्व सुम्पिन चाहेको भनेर त म त भन्दैछु नि। अस्ति पनि तपाईँले नै लिएको एउटा टक सो भनौँ न, त्यसलाई त इन्टरभ्यू नभनौँ, जेसन भाइसँग तपाईँले मसँग एउटा इन्टरभ्यू लिँदाखेरि मैले के भन्यो भने तपाईँले पास्टलाई बोलाउनु हो, प्रेजेन्टलाई बोलाउनु हो, फ्युचरलाई बोलाउनु भएन। म पास्ट हो, जेसन प्रेजेन्ट हो, फ्युचर त अर्को यी कार्यकर्ताहरू हुन् नि त। हामीले बोल्ने तिनीहरूको लागि हो, तिनीहरूबाट हुन्छ। यो चिजमा एक्सर्साइज भइराखेको छ र त्यसको कङ्ग्रेसभित्रको चाहिँ एमालेभित्र त सुरु भइसक्यो। मैले विद्या भण्डारी कहाँ जानु नै त्यो कुरा हो। अगर विद्या भण्डारीलाई चाहिँ त्यसरी गरेर एमाले पावर सेयरिङमा बस्न सक्यो, सकेन भनेदेखि जसरी रवि लामिछानेलाई अहिले घुमाएको छ, ओलीजीले पनि घुम्नुपर्ने हुन्छ। ओलीजीलाई त कम्बोडियासम्म पनि लान सक्छ नि त, त्यस्तो अवस्था हुन सक्छ। जब के अरे के भन्छ नि, जब सैया कोतवाल त डर काहेका,
ओली आफै अब डाडु पन्यु चलाउनेमा छन् त, अनि उनलाई कसले घुमाउने?
डाँडो पनि चलाउने हातमा ताकत त हुनु पर्यो नि, पऱ्यो कि परेन? तपाईँ एकछिन मलाई उ गर्न दिनुहोस्। अब कङ्ग्रेसको हेर्नुहोस्, कङ्ग्रेसमा शेखर जता जान्छन्, अब कङ्ग्रेसीहरू के अरे इभन एमपिजहरूले जो अहिले सांसदभित्र छन्, जसको भोटिङ राइट छ, जसले यो नेतृत्वलाई परिवर्तन गर्नलाई भूमिका खेल्नुपर्ने, तिनीहरूले नै शेरबहादुरजीको र हाम्रो के अरे उनको आर्जुजीको विरोध गर्न थालिसक्यो खुल्लम खुल्ला आम सभामा, हो कि होइन? र अहिले इङ्ल्यान्ड जाँदैछन्, बेलायत जाँदैछन्, के अरे हाम्रो शेखर
शेखर कोइराला बेलायतको संसदमा सम्बोधन गर्दैछ, त्यसले के माने राख्छ?
गर्नेछन्, हो कि होइन? सुन्नुहोस् न, त्यो के हुन्छ भने तपाईँलाई बोलाउँदैन नि, मलाई बोलाउँछ, तपाईँलाई बोलाउँदैन। जहाँ जसको कुरा उनीहरूले सम्झाउन सक्ने या यिनले सम्झाउन सक्ने, त्यो भएपछि अहिलेको 21st सेन्चुरीमा जुन किसिमको नयाँ वर्ल्ड अर्डर, यो मैले धेरै भइसकेँ, आफ्नो देशलाई आत्मनिर्भर र पिस बनाउन शान्तिपूर्वक अगर राख्न सकेन भनेदेखि त्यो बोझ हो, त्यो क्यान्सर हो, बुझ्नु भएन? त्यसलाई त काटेर फाल्छन् नि त। क्यान्सर पनि कस्तो हुन्छ तपाईँ भन्नुहुन्छ भने तपाईँलाई कुनै शरीरको अङ्गमा क्यान्सर लाग्यो भनेदेखि त्यहाँ अलिकता पनि क्यान्सर लागेको अङ्ग अलिकता पनि बाँकी भयो भने तपाईँ 4 वर्षमा मर्ने हो भनेदेखि 4 महिनामा मर्नुहुन्छ, त्यसरी फैलिन्छ क्यान्सर भन्ने चिज। त्यस कारणले क्यान्सरको दबाई के हो भन्नुहुन्छ भनेदेखि अपरेसन गर्दाखेरि त्यो समूल तपाईँले फाल्न सक्नुपर्छ। अगर तपाईँको लिभरमा छ भने लिभर सम्पूर्ण तपाईँले फाल्न सक्नुहुन्छ, आधी लिभर काटेर तपाईँको क्यान्सर निको हुँदैन। अघि त्यस्तै यिनीहरूलाई पनि त्यो जुन भाग छ यो व्यवस्थाको, 12 बुँदे व्यवस्थाको कहाँ क्यान्सर लागेको छ भनेदेखि पार्टीहरूलाई भ्रष्टाचारले गाँज्यो, दलालहरूले कब्जा गरे, माफियाले कब्जा गरे, गुन्डाहरूले कब्जा गरे, पैसाले राजनीति चलाउन थाले। त्यसले गर्दाखेरि सिधा सादा नीतिवान नैतिकवान मान्छेहरूलाई पाखा लगाइदियो, त्यो गुन्डागर्दी भएको छ। त्यो भागलाई चाहिँ निकालिदियो भनेर भनेदेखि त शुद्ध मान्छे त भागमा तपाईँको जिउ त सही भयो नि त, त्यो चिज हुँदैछ। र अहिले कङ्ग्रेसमा जहाँबाट फर्केर जब आउँछन् हाम्रो शेखर होइन, फर्केर आउँछन्, त्यो 20 जनवरीभन्दा पहिले फर्किन्छ, या उनको कार्यक्रम सिद्धिसकेको हुन्छ। 20 जनवरी अब आउन 16 दिन बाँकी छ, हो कि होइन? 16 दिनमा ऊ हुन्छ, के अरे ट्रम्प हुन्छ, प्रेसिडेन्ट हुन्छ र यी चारजनाको कुरा भइराखेको छ। तपाईँहरूलाई मैले कति भने त्यहाँबाट के अरे अजित डोभालले 6 बुँदे सहमति गरेपछि एस जयशङ्कर अमेरिका गएर ट्रम्पसँग कुरा गरिसक्यो, उसको ग्रुपसँग कुरा, टिमसँग कुरा गरिसक्यो, फर्किभनिसक्यो। त्यो चिज अहिले तपाईँ हेर्दै जानुहोस्, 26 जनवरीमा गणतन्त्र दिवस छ कि छैन इन्डियामा? त्यसको अहिले तयारी हुँदैछ। त्यसको चिफ गेस्ट को हुन्छ? त्यहाँ जहिले पनि एउटा देशको हेड अफ the स्टेटलाई ल्याउने गरेको छ। यहाँ अस्ति 6 बुँदेमा के भनेको छ भनेदेखि बफर स्टेट भनेको नेपाल र भुटानको विषयमा चाहिँ जनवरीमा के अरे टप लेभलको मिटिङ भएर टप लेभलले चाहिँ त्यसको निर्णय गर्नेछ भनेको छ। उनीहरूको एउटा खाका त तयार छ, त्यसैलाई एप्रुभ सहमति के अरे अमेरिकाको ट्रम्पको सहमतिको लागि जयशङ्कर गएको, जयशङ्कर फर्किसक्यो। अगर त्यहाँ मिलेको छ भने तपाईँ आश्चर्य नमान्नुहोस्, यसपालिको चिफ गेस्ट चाइनाको प्रेसिडेन्ट हुन बेर छैन। फेरि तपाईँले कथा बनायो भन्नु होला, तर के छ भनेदेखि दुनियाँलाई हामी एक हौँ भनेर देखाउनको लागि पनि र हामी अब यसरी बढ्छौँ भन्नको लागि पनि त्यो चिज अगर मोदीले गरिदियो, किनभने मोदी त कसैले नसोचेको काम गर्छ
तर नि तपाईँले यो कस्तो सहज तरिकाले व्याख्या गरिरहनु भएको छ कि चाइना र इन्डिया मिले, ल ठिक छ, उनीहरूको स्वार्थको लागि मिल्ने हो, तपाईँको नेपालको स्वार्थको लागि मिल्ने होइन। उनीहरू आफ्नो स्वार्थले मिल्दा पनि हामीलाई खतरा छ, उनीहरू आफ्नो स्वार्थले झगडा गर्दा पनि हामीलाई खतरा छ। तपाईँले अघि बफर जोनको जुन बफर स्टेटको कुरा गर्नुभयो, हामी यस्तो बिचमा छौँ। पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल भन्नुभयो, त्यो अहिले व्याख्या हुँदै आएर त्यसको परिभाषा बदलिँदै जाला, ठिक छ। उनीहरू 1962 लडाइँ गर्दा पनि च्यापिएको हामी थियौँ, हाम्रै भूमिमा आएर बसेको इन्डिया अहिलेसम्म फिर्ता गएको छैन, कालापानीमा त त्यत्रो उसको सेना नै राखेको छ। उनीहरू झगडा गर्दा पनि हामीलाई तनाव, उनीहरू अब मिल्दा पनि दुईजना मिलेर हाम्रो भूमि लिपुलेखलाई उनीहरूले त्यो आफ्नो व्यापारिक केन्द्र बनाउने अथवा मानस सरोवरको बाटो जानको लागि सहमति गरे 18 डिसेम्बरमा, यही अजित डोभाल गएको बेला। त्यो तपाईँले कहिले चर्चा गर्नुहुन्न 6वटा बुँदा गर्दा?
हो। किन गरिदियो? किन तपाईँले म दोहोऱ्याउन चाहन्न र मात्रै हो, तपाईँको भनिदिइसकेँ।
होइन होइन, हाम्रो भूमि सुन्नुहोस्, हाम्रो भूमि यो चुच्चे नक्सा जारी भइसकेपछि त्यो लिपुलेख पहिला त्रिपक्षीय अथवा त्रिदेशीय बिन्दु थियो होला, चुच्चे नक्सा जारी भइसकेपछि त्यो लिपुलेख हाम्रो हो।
ल भन्नुहोस्, ल भन्नुहोस् तपाईँ।
तपाईँको सम्पत्तिको बारेमा त्यो भाइ र मलाई बसेर निर्णय गर्ने अधिकार छैन। उनीहरूले सहमति गरे, दुइटैको विदेश मन्त्रालयमा तपाईँले त्यो देख्न सक्नुहुन्छ। त्यो बाटो भारतले कोभिडपछि बन्द भएको बाटो अब तीर्थयात्रु र व्यापारिक प्रयोजनको लागि प्रयोग गरौँ भनेर प्रस्ताव राख्यो, चीनले पनि सहमति जनाइदियो। यही कुरा सन् 2015मा सुशील कोइराला प्रधानमन्त्री हुँदा ठ्याक्कै यस्तै भएको थियो। सुशील कोइराला त राष्ट्रवादी प्रधानमन्त्री थिए, अहिले मरेपछि सम्झिरहेछन् मान्छेले। उनले त भारतलाई पनि डिप्लोमेटिक नोट पठाए, चीनलाई पनि डिप्लोमेटिक नोट पठाए, चीनले जवाफ दियो, भारतले आजसम्म जवाफ दिएको छैन। हाम्रो भूमि दुईवटा मिलेर प्रयोग गर्ने हो, तपाईँहरू बोल्या खोइ, सरकार बोल्या खोइ। यो केपी ओलीको नेतृत्वको पहिलाको सरकारले चुच्चे नक्सा जारी गर्यो नि। त्यस्तो राष्ट्रवादी कद बनाएका प्रधानमन्त्री केपी ओली अहिले यो दुईवटा देशले चाहिँ सहमति गरेर त्यो लिपुलेखलाई प्रयोग गर्दा के भन्छन् तिनका प्रवक्ता? ए केही फरक पर्दैन, बोल्नु पर्दैन। यही हो राष्ट्रियता, यही हो आफ्नो देशप्रतिको माया। अनि दुईटा भीमकाय देश मिल्दा के हुँदो रहेछ?
अब म बोलौँ, तपाईँ एक घन्टाको इन्टरभ्यूमा आधी घन्टा तपाईँ बोल्ने हो भने होइन, आधी घन्टाभन्दा बेसी म विश्लेषण गर्ने हो, तपाईँभन्दा 3 गुणा बेसी मैले बोल्नुपर्छ अनि मात्रै हो त।
आधी घन्टा तपाईँ बोल्ने। अब बोल्नुहोस् न त यो विषय मैले कोट्याएपछि र मैले घोचेपछि चाहिँ तपाईँलाई दुख्यो होला।
म 1.5 घन्टा किन गराउँछु? म घोचेको होइन।
अब बोल्नुहोस्।
तपाईँ जस्तो के अरे एङ्कर इन्टरभ्यू लिने, म त तपाईँलाई त धेरै हाई स्ट्यान्डर्डको सम्झेको थिएँ। तपाईँले जुन भन्नुभयो मिल्दाखेरि पनि हामीलाई अप्ठ्यारो, घाटा, नमिल्दा पनि घाटा होइन, यी तपाईँ गलत हुनुहुन्छ।
घाटा झगडा गर्दा पनि अप्ठ्यारो।
हाम्रो समस्या भनेको उनीहरूको मेल र उनीहरूको झगडामा होइन। हाम्रो शान्ति, हाम्रो के अरे आत्मनिर्भरता भनेको यी जुन तिनजनालाई हटाउनुहोस् त, उनीहरूको मेलमा पनि हामीले फाइदा लिन सक्छौँ, उनीहरूको झगडामा पनि फाइदा लिन सक्छौँ। तपाईँले त 62 को लडाइँमा त तपाईँ जन्मिनु भएकै थिएन होला नि, 62को लडाइँमा म दार्जिलिङमा पढ्थेँ। अब सुन्नुहोस् कुरा, अघि त्यहाँ फिफ्थ के अरे एउटा सेकेन्ड गोर्ख के अरे एउटा डोगरा रेजिमेन्ट भन्ने थियो। त्यो डोगरा रेजिमेन्टसँग हाम्रो नर्थ पोइन्टको कलेजबाट हकी म्याच थियो। हेर्नुहोस्, त्यसको 3 दिनपछि सुन्छु त त्यो डोगरा रेजिमेन्टै चाइनिजले साफ गरिदिएछ भनेर नजर कुरा के भएछ भन्नुहुन्छ भने मैले त नजिकबाट अनुभव गरेको छु। के भएछ भनेदेखि यताबाट फिफ्थ गोर्खा गएको रहेछ लड्नलाई, त्यसलाई सहायता बल पुर्याउनको लागि रिइन्फोर्समेन्ट गर्नको लागि डोगरा रेजिमेन्ट गएछ। चाइनिजहरूले फिफ्थ गोर्खालाई चाहिँ कराप चुपचाप गोर्खालीलाई कम मार्थ्यो त, हेर्नुहोस्, जरुरत नभइकन मार्दैन थियो। त्यो समातिसकेपछि गोर्खा रेजिमेन्ट फर्क्यो, ए डोगरा रेजिमेन्ट फर्क्यो। यताबाट थर्ड गोर्खा गइराखेको थियो। हेर्नुहोस् अघि यो गोर्खालीले के सोच्यो भनेर भने ए यिनीहरूले त भागेर आएछ, हाम्रो दाजुभाइलाई त यिनीहरूले छोडेर आएछ, यिनीहरूले नै ठोकिदिएको। हेर्नुहोस्, इन्डियन आर्मीले इन्डियन आर्मीलाई ठोकेको। त्यस बेलाको टाइममा कलेज सलेज स्कुल सबै बन्द थियो। म त बिएससीमा पढ्थेँ। हेर्नुहोस्, हामीहरूलाई त्यहाँ चाहिँ भोलिन्टियर राखेको थियो, त्यो जुन घाइतेहरूलाई उ गर्नलाई, सेवा गर्नको लागि हामी भोलिन्टियर थियौँ। अनि मैले त्यस बेलाको प्रिन्सिपलसँग भने हामीलाई किन रोक्ने, नेपालीलाई चाहिँ रोक्न पाउनुहुन्न तपाईँले, किन हाम्रो यो लडाइँसँग मतलब छैन भनेर मैले भने। 62को लडाइँमा नेपालभित्र चाइना पस्यो पस्यो,
पसेन।
अनि उनीहरूको लडाइँमा हामीलाई के नोक्सान? त्यो लडाइँपछि राजा महेन्द्रले नेपाललाई चाहिँ अगाडि बढाउने एउटा मौका पायो। त्यो हो राष्ट्रियता भनेको। आज यिनीहरू मिलुन् कि झगडा गरून्, हाम्रो राष्ट्रियता नेपालभित्र छ, बाहिर छैन क्या। तपाईँकामा कहिलेकाहीँ इन्टरभ्यू दिन आउँछ नि अमेरिकन सिटिजन, यहाँ आएर चाहिँ भाषण छाँट्छन् है। तिनीहरू फेसनको लागि राजनीति गर्छन्।
कसलाई इङ्गित गर्नुभयो?
अब तपाईँकामा कति आउँछन् कति आउँछन् म कहाँ गनेर राख्न सक्छु, त्यो काम गर्ने काम मेरो होइन नि। तर यहाँ जे गर्नु छ यहीँकै केटाहरूले गर्नुपर्छ, यहीँकै केटीहरूले गर्नुपर्छ, यिनीहरूकै भाइ बहिनीहरूले गर्नुपर्छ, यिनीहरूले नै नेपाल बुझेको छ।
अनि हाम्रो भूमि प्रयोग गर्दा सरकार बोल्नुपर्छ कि पर्दैन?
सुन्नुहोस् न,
लिपुलेख प्रयोग गर्दा
सरकारले त बोलिदिइसक्यो त के खोज्नु त, बोल्नु पर्दैन।
बोल्न पर्दैन भन्यो सरकार।
किन पर्दैन थाहा छ तपाईँलाई? कति वर्ष पहिले मैले भनेको थिएँ यो चिज, यो 7 बुँदे 7वटा पार्टीहरूले उनीहरूलाई इन्डियालाई बुझाइसकेको छ। मेरो 10 वर्ष पहिले कुनै जग्गा थियो होला, तपाईँ अमेरिकामा आउनुभयो, त्यो जग्गा तपाईँले आँखा लगाइराख्नु भएको थियो। अमेरिकाबाट आउनुभयो, तपाईँ पहिले कसलाई भेट्नुहुन्छ? तपाईँको नजरमा त मेरै छ भने तपाईँ मक्कामा आउनुहुन्छ कि कता जानुहुन्छ? मालमा बुझ्न त जानुहुन्न नि। तपाईँ मक्कामा आउनुभयो, तपाईँले मैले भने मैले त बेचिदिइसकेँ है, अनि कसले किन्यो भनेर चाहिँ मैले त त्यसलाई बेचेँ, गएर मालमा हेर्नुहोस् न यो किताब भनेर त्यहाँ भनेर म भन्छु। अघि चाइनाले, यो मैले सुशील दाईकै टाइममा भनिदिएको, चाइनाले मसँग कुरा, जस्तो तपाईँ मसँग कुरा गर्न आउनुभयो, चाइनाले त जसलाई बेचेको छ त्यसलाई त्योसँग पो कुरा गर्छ त, किन्न जाने हो भने या कुनै काम यिनीहरूले दिइसकेको छ भनेर भन्ने मान्छे म।
अनि सूची नक्सा किन निकाल्यो त?
त्यो चाहिँ ओलीजीलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
नेपालको भूमि ल्याइसक्यो अरे नि त, पहिला नक्सा ल्याउने त्यसपछि भूमि ल्याउने।
होइन, त्यो त अब तपाईँको इन्टरभ्यूमा कति बोल्छन् कति बोल्दैन, त्यस्ता यस्ता कुरामा मलाई चाहिँ नफसाउनुहोस्। अघि
भनेपछि 6 बुँदे सहमति गर्दा हामीलाई के फाइदा भयो त? डोभाल र वाङीले 6 बुँदे सहमति त गरे नि 18 डिसेम्बरमा। तपाईँले त अब सी त्यहाँको गणतन्त्र दिवसमा प्रमुख अतिथि भएर जान्छन्, अब यहाँ उधुम भइहाल्छ भनिराख्नु भएको छ।
सुन्नुहोस् न, म भन्दैछु त नि, तपाईँ त्यसै बिचमा कराउँछ यार। त्यो 6 बुँदेमा फाइदा के भएको छ भन्ने सुन्नुहोस् न, फाइदा के भएको छ भनेदेखि यहाँ उनीहरूले स्थिरता खोजेको छ, आत्मनिर्भरता खोजेको छ, नेपाललाई आत्मनिर्भर भयो।
लिपुलेख उनीहरूले प्रयोग गरे होइन क्या?
सुन्नुहोस्,
विदेशीले ल्याइदिएको स्थिरता र आत्मनिर्भरतामा कति दिन बस्नुहुन्छ तपाईँ? तपाईँ माछा मारेर आफै खाने कि अर्काले माछा मारेर दिएको खाएर पेट भर्ने?
तपाईँ मलाई बोल्न दिने कि आफै बोल्ने, ल भन्नुहोस्।
यहाँ माछाको कुरा छ, यहाँ देशको कुरा छ, 3 करोड मान्छेको कुरा छ, हाम्रो सभ्यताको कुरा छ, हाम्रो भविष्यको कुरा छ। कहाँ माछा र उ गरेर तपाईँलाई त कुनै त्यो रक्सी खाने इन्टरभ्यू दिने मान्छे काम हुन त म पनि खान्छु, तपाईँ खानुहुन्न र मात्रै हो कि त्यसकामा जानुहोस्, सुन्नुहोस् कुरा। अघि उनीहरूले यहाँ स्थिरता भएन भनेर तपाईँकै इन्टरभ्यूमा कतिपल्ट भन्नु एउटै चिज। मलाई त्यो अरू इन्टरभ्यू जस्तो गरेर कराएर चाहिँ तपाईँको भ्यू बढ्छ कि बढ्दैन त्यो चाहिँ मलाई थाहा छैन उमेश भाइ, तर मैले तपाईँलाई कतिपल्ट भनिदिइसकेँ कि उनीहरूले यहाँ स्थिरता खोजेको छ, स्थिरता उनीहरूले ल्याएर नहुने रहेछ भनेर 18 वर्षसम्म यहाँ प्रयोग गर्दा गर्दा प्रयोगशाला भन्ने किताब त पढ्नु भएको छ होला नि त, प्रयोग गर्दा गर्दा सफल भएनन्।
मैले भ्यू बढाउन खोजेँ होइन। छ छ।
अब नेपालीलाई चलाउनु हुँदैन, नेपालीलाई नेपालीमै भएर बस्न दिनु पर्यो। धर्मनिरपेक्ष राखेर क्रिस्चियनिटी बढाएर नेपालमा शान्ति हुँदैन। यहाँ जात जाति र के अरे भूगोलमा बाँडेर चाहिँ नेपालमा शान्ति हुँदैन। नेपालमा शान्ति भएन भनेदेखि अफगानिस्तान जस्तै भइदियो भनेर भने कहिले पनि यहाँ चाइना र इन्डियाको बिचको यो 6 बुँदे सहमति लागू हुन सक्दैन। त्यसको फाइदा हामीले लिन सक्नुपर्छ, हाम्रो फाइदाको कुरा सुन्नुहोस् न, त्यो गर्न सक्ने, आँखामा आँखा जुधाएर बोल्न सक्ने, त्यो देशप्रति प्यासन, जुनुन, देश बनाउँछु भन्ने यहाँ मान्छे छैनन्।
भनेपछि यहाँ के हुँदैछ त अब?
यो ठगहरूले चलाएको व्यवस्था हो, ठगीको मेन आधार हो, भ्रष्टाचार मेन आधार हो, यसको खम्बा नै भ्रष्टाचार हो। त्यो भ्रष्टाचार हल्लाइदिँदैछ, मेन खम्बा हल्लिँदैछ भनेर मैले रवि लामिछाने दोषी हुन् नहुन्, के अरे दुर्गा प्रसाईलाई प्राइम मिनिस्टर बनुन् नबनुन्, तर उनीहरूले दुईटा खम्बा चाहिँ हल्लाइदिए, दुईतिरबाट भ्रष्टाचारलाई चाहिँ हाम्रो सहयोग गरेर त्यो भयो भनेदेखि यहाँ शान्ति हुन्छ।
यसमा चाहिँ विदेशीहरूले पनि सहयोग गर्ने भए। अब राजा ज्ञानेन्द्रले उच्चस्तरीय भेटघाट गर्नुभयो दिल्लीमा, के अरे इन्डियामा भन्ने कुरा आइरहेछ, त्यो पनि त होला नि केही न केही।
सुन्नुहोस् अघि, सुन्नुहोस् न, उच्चस्तरीय भनेको पहिले आजभन्दा 11 वर्ष पहिले एउटा बेग्लै उच्चस्तरीय थियो, आज बेग्लै उच्चस्तरीय छ, छ कि छैन?
के हो त्यो उच्चस्तरीय भेटघाट?
पहिलेको सरकार कङ्ग्रेस आएकोले मनमोहन सिंह त्यसको प्राइम मिनिस्टर थिए, अहिलेको प्राइम मिनिस्टर मोदीजी छन्, फरक छ नि त। अहिले के अरे मोहन भागवतजीले त्यसरी हकार्यो राजालाई, त्यो चाहिँ म पत्याउँदिनँ। हेर्नुहोस् सत्य के हो भनेर भने राजाले पनि यो चेन्ज आउँदैछ, त त्यसको लागि पनि राजालाई पनि मेन्टली तपाईँ फिजिकली तपाईँ तयार हुनुहोस्, तपाईँ भन्न खोजेको हुनुपर्छ, त्यहाँ त्यस किसिमको डिस्कसन भएको हुनुपर्छ।
सत्य के हो त?
त्यस्तो बेलामा अहिले यो फुटेको समाज, यो फुटेको देश होइन, यहाँ मेल नभएको देश, यहाँ गुन्डा र के अरे ठगहरूले भरिएको देशलाई सम्हाल्नको लागि तपाईँको के छ सोचाइ, तपाईँको के कन्ट्रिब्युसन हुनसक्छ? अब हामी चेन्ज गर्दैछौँ, तपाईँ कन्ट्रिब्युट गर्नुहोस् आफ्नो तरिकाले, तपाईँको आफ्नो जुन लेगेसी छ, आफ्नो पुर्खाले बनाएको देश हो, अझ पनि तपाईँपट्टि आस्था बढ्दैछ मान्छेको, त्यसलाई तपाईँले चाहिँ एब्सोल्युट पावरको बदलामा देशको निर्माणमा लगाउनुहोस् र यो परिवर्तनलाई साथ दिनुहोस् भनेको हुनुपर्छ।
ल त्यसो हो भने अब अन्तिममा बिट मारौँ। बेलायतको संसद सम्बोधन गर्न झन्डै 215-20 वर्षपछि नेपालको नेताको हैसियतले शेखर कोइराला बेलायत जाँदैछ। काङ्ग्रेसमा परिवर्तन गर्नेहरूले शेखर कोइराला आऊ देश बचाऊ भनिरहेछन्, सुदूरपश्चिममै भने। नेपालका जनताले राजा आऊ देश बचाऊ भनिरहेछन्। यो दुईटा नारा तपाईँले पनि सुन्नुभएको छ। राजालाई भारतीयहरूले त्यो सल्लाह दिए भने शेखर कोइराला बेलायतको संसदमा सम्बोधन गरेर आयो भने के फरक हुनेछ? जनवरी 20 पनि सकिनेछ, जनवरी 26 पनि आउँदैछ, यी सबै सकेपछि के हुनेछ ठ्याक्कै नतिजा भनिदिनुहोस्, त्यहीँबाट बिट मारौँ।
सुन्नुहोस्, तपाईँलाई म भन्छु, त्यहाँबाट फर्केर आइसकेपछि जुन अहिलेको आर्जु गुट छ, अब शेरबहादुर गुट रहेन हेर्नुहोस् है, आर्जु गुट जुन चाहिँ छ त्यसमा एउटा हलचल आउँछ। हेर्नुहोस्, हलचल के आउँछ भने उनीहरू अब जेल जाने, किन आर्जुले आफ्नै मुखले बनाएछ कि हामी पावरमा भएन भने हामी जेल जानुपर्छ, त्यसैले हामीले बिआरआई सही गरेको भनेर त उनकै मुखले, मैले भनेको होइन, यो त मान्छेले सुनेको, तपाईँहरूले नै सुन्नुभएका चिजहरू हुन्, हो कि होइन? त्यो भन्नुको मतलब के हो भनेर हो भने अब कङ्ग्रेसमा नेतृत्व परिवर्तन भएन भनेदेखि त्यहाँ कसैको पनि खैरियत छैन। अब किन शेखरलाई चाहिँ छान्यो होला भनेदेखि पहिले 41% ल्याएको, कुनै पनि अहिले त्यस्तो किसिमको सरकारी ओहदामा नबसेको, मन्त्री नभएको, एकपल्ट अनटेस्टेड होइन, दाग नलागेको भनौँ न।
अनटेस्ट भनौँ न।
अघि भोलि गएर उनको सेतो लुगामा दाग लाग्न सक्छ होइन, दाग लगाइदिने त वरिपरि बसिरहेको, सुन्नुहोस् न, त्यो हुने बित्तिकै के हुन्छ भनेदेखि त्यस बेलामा ऊ फर्केर आइसकेर उनले वर्ल्ड पावरहरूको समर्थन पाए भनेर भने कहीँ कुनै पनि देशमा परिवर्तन हुनको लागि इन्टर्नल र एक्सटर्नल दुइटै फ्याक्टरको सङ्गम नभइकन कहीँ पनि हुँदैन।
भनेपछि अब त्यो वातावरण बन्दैछ
त्यो वातावरण बन्दैछ। त्यो भयो भने तुरुन्तै जरुरत छ। फेरि कङ्ग्रेसको सभापति जितेर यहाँ केही चेन्ज हुनेवाला छैन। त्यसको लागि जसरी अहिले उहाँ ओलीजी भण्डारीजी कहाँ जानुभयो, विद्याजी कहाँ जानुभयो, त्यसरी नै यो जुन 89वटा जुन सांसद छन् अघि, त्यसमा म सुन्दैछु 40 त नागिसक्यो अरे अहिले।
भनेपछि अबको प्रधानमन्त्री शेखर बनिदिनुहोस् न त, यति के गमाउनु पर्यो?
अबको सुन्नुहोस् न, म भन्दैछु त, अब के हुन्छ भनेदेखि संसदीय दलको नेता चेन्ज हुन्छ, त्यसले एउटा चेन रियाक्सन एमालेमा पनि लिएर आउँछ, त्यसको चेन रियाक्सन माओवादीमा पनि हुन्छ, त्यसको चेन रियाक्सन स्वतन्त्र पार्टीमा पनि हुन्छ। त्यस्तैमा 14वटा सिट भएको राप्रपा पनि छ कि छैन है, त्यसमा पनि राजाको then हुन सक्छ। र जातिगत विभेद, धार्मिक कट्टरता, धार्मिक जुन विष यिनीहरूले रोपेको छ त्यो चाहिँ पिदिनको लागि या मिलाइदिनको लागि राज संस्था चाहिँ अगाडि सरेर चाहिँ एउटा सेरोमोनियल या कन्स्टिट्युसनल हेडको रूपमा राख्नको लागि यिनै 275बाट त्यो लागू हुन सक्छ, एउटा कुरा त्यो।
राज संस्था अनि प्रधानमन्त्री शेखर होइन?
तर त्यस सुन्नुहोस् न, तर त्यो सरकार चाहिँ राष्ट्रिय सरकार हुन्छ। हेर्नुहोस्, त्यसैले मैले एमाले र उसको कुरा गरेको होइन, कङ्ग्रेसको। त्यो राष्ट्रिय सरकार भइसकेपछि सर्वसम्मति भयो भने भयो, भएन भने त्यो राष्ट्रिय सरकारले चाहिँ जनमत सङ्ग्रह जानुपर्छ र जनमत सङ्ग्रह गरिदियो भनेर भने तुरुन्तै, अब त वर्षा सिद्धिसकेको छ, हो कि होइन, पुस पनि सिद्धिसक्यो, माघको लास्ट लास्टतिर जनमत सङ्ग्रह गरेर भएभरका राज संस्था पनि त्यसैमा, धर्मनिरपेक्ष पनि त्यसैमा, नयाँ संविधानमा आउनुपर्ने प्रावधान पनि त्यहाँबाट अगर पास भइदियो भनेर भने त्यो हो फर्स्ट हाउसबाटै गर्छ, दोस्रो यो गर्छ। यसको अग्रपङ्क्तिमा अहिले शेखर गएका छन्, तर शेखरले त्यहाँ के बोल्छन् त्यसले शेखरको राजनीतिक भविष्य निर्धारण गर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।